यो हाम्रो राज्यलाई, नेपाली राज्यलाई चाहिँ केले बाँधेको छ होला जस्तो लाग्छ त?
हजुर, यो प्रश्न चाहिँ एकदम मलाई अहिले केही समयदेखि यत्रो पोलिटिकल ट्रान्जिसन 7 सालदेखि हरेक पटक हामी एक्सपेरिमेन्ट गर्दै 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 आएको थियौँ। 62-63को जनआन्दोलनपछि मलाई के लागेको थियो भने, यो युरोपको रिडिङबाट पनि मलाई आएको कुरा हो कि हामीलाई अब समान अधिकारले बाँध्छ जस्तो लागेको थियो कि म र सुधीर बराबर छौँ, म र चाहिँ मेरो घरमा पहिला परिस्थिति त्यस्तै थियो, हलो जोत्ने दाजुको छोरा र म एउटै हो, बराबर हुन्छौँ भन्ने थियो होइन। के हो भने जातले धर्मले हामी यति विविध छौँ, तर पोलिटिकल मेम्बरसिपको दृष्टिकोणबाट राजनीतिक सदस्यता, हामी नेपाली राज्यका सदस्य हौँ, चाहे त्यो पूर्व बस्छौँ पश्चिम बस्छौँ, यो स्टेटले डिस्क्रिमिनेट गर्दैन। मलाई के लाग्थ्यो भने संविधानले हामीलाई बाँध्छ। त्यही भएर राष्ट्रवाद र नयाँ राज्यहरूको उत्पत्ति सँगसँगै देखिन्छ, किनभने त्यो बाँध्ने क्रममा उत्पत्ति भएको होइन। त्यही भएर युरोपमा जब युरोपियन युनियनको कल्पना हुँदाखेरि हबरमास भन्ने एउटा फेमस फिलोसफर हुनुहुन्छ, उनले के भन्थ्यो भने कन्स्टिट्युसनल नेसनलिजम, अब राष्ट्रवादलाई के राष्ट्रियतालाई पनि संविधानवादसँग जोडेर लिएर जानुपर्छ भन्थ्यो। यो डिबेट नेपालमा पनि आइरहेको छ, गगनले केही हदसम्म कुरा पनि गरेका छन्। भन्दा म यो नेपाली राज्यको समान मेम्बर हुँ, म जे बोलुँ घरमा यो भाषालाई यसले रिकग्नाइज गर्छ भन्दाखेरि कन्स्टिट्युसन मेकिङको सन्दर्भमा कन्स्टिट्युन्ट एसेम्ब्लीको ताकको चाहिँ जुन किसिमको कन्टेन्सन थियो, मलाई यो अधिकार चाहियो, मलाई यो अधिकार चाहियो, मेरो के भविष्य, र हामी सबै अहिले भएन भने कहिले पनि हुँदैन भन्ने किसिमको मोबिलाइजेसनमा त्यो बेला थियो। एकदम बडा क्याओटिक थियो नि त्यो समाज होइन। र फेरि त्यो हेर्दाखेरि के लाग्थ्यो भने everything is on the table, सबै कुरा टेबलमा छ, सबै कुरा टेबलमा छैन जस्तो पनि लाग्थ्यो। हजुर, हामीले केही पनि नपाउने हो कि होइन, प्रायोरिटाइज गर्नुपर्छ कि भन्ने जस्तो लाग्थ्यो। तर के लाग्थ्यो भने हामी कन्स्टिट्युसनल नेसनलिजमको आधारमा बाँधिन सक्छौँ भन्ने थियो। तर के हो भने त्यो चाहिँ एउटा कल्पना जस्तो मात्रै रहेछ, किनभने ultimately politics is about power, who gets what when, कसले कतिखेर के पाउँछ भन्ने रहेछ होइन। त्यही भएर नेपाली राज्यको चरित्र परिवर्तन हुनलाई अघि मैले भनेको जस्तो डेमोक्रेटिक कन्स्टिट्युसन आइसकेपछि पनि संविधान त बन्यो, तर हामीलाई एकै सूत्रमा बाँध्न सकेको जस्तो मलाई लागेको छ। किनभने थिचोमिचो त बाँकी नै छ कतिपय कुराहरूमा, भने डिस्क्रिमिनेसन बाँकी नै छ होइन। त्यही भएर हिजो यसो पढ्दै थिएँ पोडकास्टको लागि, पुरानो हन्टिङटन के भन्छन् भने थर्ड वेभको डेमोक्रेसीमा पुरानो ग्रुपले अथवा समूहले केही गुमायो त्यसकारण ऊ खुसी छैन, नयाँ समूह जुन पाउने आशा गरेको थियो त्यो पनि खुसी छैन, लोकतन्त्र बडा डिफिकल्ट ट्राजेक्ट्रीमा छ भन्छन् कि उनले। त्यही भएर डेमोक्रेसीले म्यानेज गर्नुपर्ने के हो भने हिजो लुज गरेकोलाई पनि हेर्नु पर्यो र भविष्यमा पाउँछु भनेर आश गरेको मान्छेले नपाउँदाखेरि पनि लुज गरेको हुन्छ होइन। त्यसले गर्दाखेरि कता कता यो लुजरहरू एक ठाउँ हारेका हारेका मान्छेहरू त गुमाएका गुमाएका मान्छे एक ठाउँमा भयो भने लोकतन्त्रलाई डिफिकल्ट हुन्छ। यो त मध्यमार्गी विचार हो भन्छ। नेपालको सन्दर्भमा नेपाली हुनको निम्ति हामीसँग एउटा हिस्टोरिक सिटिसी छ, अहिले सबभन्दा पुरानो स्टेट भन्यौँ, तर त्यति भनेर मात्रै पुग्दैन रहेछ। शासन व्यवस्था कति न्यायोचित वितरण गर्न सक्छ होइन। अहिलेको सबैभन्दा ठुलो समस्या नै के हो भने नेपाली राज्यले आफूलाई कल्पना गरेर चाहिँ समावेशी लोकतान्त्रिक गणतन्त्र बन्यो कन्स्टिट्युसनली, तर साँच्चै केही सब्सट्यान्टिभ रूपमा यसले त्यो भनेका कुराहरू पुर्याउन सक्यो कि सकेन, त्यो पुर्याउने बाटोतिर छ भन्ने विश्वास दिलायो भने हामी एक ठाउँमा बाँधिन्छौँ, होइन भने फेरि बिखराव सुरु हुन्छ।